ओम श्री परमात्मने नमः। यस प्रकारले ऊ हेर्दाखेरि शरीर रूपमा देखिए तापनि ऊ ज्ञान बुद्धिबाट पनि अरूको दृष्टिमा लाटो जस्तो देखियोस् र उसको मनमा पनि कुनै पनि आकांक्षा, इच्छाहरू, योजनाहरू केही पनि नहुन्। म बुद्धिमान छु, म फलानालाई यस्तो सिकाउँछु, त्यहाँनिर यस्तो परिवार छ, म त्यहाँ गएर समाधान गरिदिन्छु, यस्ता यस्ता कुराहरू केही पनि उसमा नआओस्, त्यो नै सन्यासी हो भनेर नारदजी युधिष्ठिर महाराजलाई निष्क्रिय भएर स्वरूप मात्रै हुन्छ उसको, यसरी विचरण गर्छ भनेर युधिष्ठिर महाराजलाई नारदजी सम्झाउँदै हुनुहुन्छ। शुकदेव स्वामीले परीक्षित महाराजलाई, ल सुन परीक्षित, तिम्रा हजुरबाले यति यति कुरा सुन्नेपछि अब पुनश्च यो आश्रम धर्म सुन्ने विचार गर्नुभयो, त्यसमा पनि यो यो कुराहरू सुन्दै हुनुहुन्छ भनेर प्रत्यक्ष उहाँले नै सुनाइरहनु भएको प्रसङ्ग हो। यहाँ त शुकदेवले झिकेको प्रसङ्ग हो यो। नारदजीले यसरी युधिष्ठिरलाई भन्नुभएको मूल रूपमा त शुकदेवले सुनाउँदै हुनुहुन्छ र त्यसलाई समेटेर हामीलाई सुतजी महाराजले नैमिषारण्य तीर्थमा 88,000 ऋषि शौनक आदिहरूलाई सुनाइरहनु भएको प्रसङ्गलाई हामीले पनि श्रवण गरिरहेका छौँ। अत्राप्युदा हरन्तीमितिहासं पुरातनं प्रह्लादस्य च संवादं मुने राजगरस्य च। युधिष्ठिर, अब म तिमीलाई एउटा इतिहासको पावन प्रसङ्ग श्रवण गराउँछु जहाँ प्रहलादजीको संवाद छ, प्रहलादको र मुनिको एउटा संवाद छ, त्यो म तिमीलाई सुनाउँछु यो विषयमा। अब सुन, सन्यासको विषयमा तिमीलाई मन स्पष्ट हुन्छ अब भनेर नारदजीले एउटा प्रसङ्ग सुनाउन लाग्नु भएको छ। हामी पनि यो दृष्टान्त बडा आनन्दपूर्वक श्रवण गर्नेछौँ। यस्ता साधुहरूको प्रसङ्गमा प्रहलाद र आजगर यानि दत्तात्रेय महामुनि संवादलाई ऐतिहासिक आख्यानको रूपमा विद्वानहरू उदाहरण दिन्छन्। यो मुख्य आख्यान, यो पुरानो प्राचीन आख्यान, त्यो पनि भगवान विष्णुका अवतार हुनुहुन्थ्यो दत्तात्रेय। अत्रि र अनुसुईया ऋषिले बडा भक्तिभावले भगवानको चिन्तन गर्नुहुन्थ्यो। माता अनुसुईयाको त पतिव्रता नारीमा श्रेष्ठ भनेर वर्ल्ड विख्यात हुनुभएको छ। अरू पनि नारीहरू छन्, तर उहाँमा एउटा के विशेषता त्यस्तो थियो कुन्नी उहाँ अग्र श्रेणीमा गरिनुहुन्छ। हामी पावन प्रसङ्ग सुन्ने गर्छौँ। अब यहाँ तक कि एक दिन नारदजी, 2 मिनट म समय लिन्छु, एक दिन नारदजीले विचार गर्नुपर्छ, सत्य तथ्य कुरा त नारदजीले लिएर हिँडिहाल्नुहुन्छ, भोलि त्यसले समाजलाई राम्रो गति दिन्छ भन्ने हुन्छ, कुनै पनि कुरा लिएर अगाडि आइहाल्नुहुन्छ। अनि कैलाशमा जानुभएछ। ओहो, आज त म हस्याङ र फस्याङ गर्दै जानुभएछ। नारदजी के हो यस्तो हस्याङ फस्याङ, कहाँ पुगेर आउनुभयो भनेर पार्वती माताले सोध्नुभयो। माताजी मलाई साह्रै तिर्खा लागेको छ, लु जल प्रदान गर्नुहोस्। ल हुन्छ म ल्याउँछु, बस्नुहोस्, एकछिन थकाइ मार्दै गर्नुहोस् न, म ल्याइहाल्छु। लामो सास फेराए बेला पिउनु पनि हुँदैन, दम हुन्छ भनेर लगाइदिनु भयो। अनि हुन्छ भनेर एकछिनमा 2 मिनटमा पानी लिनुभयो। म आज के कुरा गर्नुहुन्छ र, पतिव्रता विश्वमा टप पतिव्रता मातालाई दर्शन गरेर आएको, तपाईँहरू पनि जाने भए दर्शन गर्नुहोस्, जानुहोस्, पुण्य मिल्छ भनेर लगाइदिनु भयो। म गएँ, मलाई हतार छ, अब अर्को ठाउँमा पनि खबर दिनु छ भनेर वैकुण्ठमा जानुभयो। आफ्नो पिताजी कहाँ जानुभयो, ब्रह्माजी कहाँमा। सावित्री सँगै हुनुहुन्थ्यो त्यहाँ। भोलेनाथ मुसु मुसु हाँस्नु भएको थियो अघि, भोलेनाथ त ध्यानमा हुनुहुन्छ, तैपनि छुस्स नारदले हेर्दा मुसु मुसु हाँसेको देख्नुभयो, छोडेर हिँड्नुभयो, ध्यानमा गएर बसेकालाई बोलाउनु हुँदैन भनेर। अनि ब्रह्माजीलाई त्यसै गरी निवेदन गर्नुभयो, सावित्रीले सुन्ने गरी। अब पार्वतीको मन पनि जल्न थाल्यो, सावित्रीको मन पनि जल्न थाल्यो। बाफ्रे, हामी सबैका अब अग्रज देवी देवता हौँ हामी, अब हाम्रो त कुरै छैन, बडै प्रसिद्ध भनेर भन्छन् नारद, के हो के हो। वैकुण्ठमा लक्ष्मीजी कहाँ त्यसै भन्नुभयो, लक्ष्मीलाई सुन्ने गरी। नारायण प्रभु त मुसु मुसु नै हाँसिरहनु भएको छ, लीला हो उहाँको। यसो छड्के नजरले हेर्दा मुसु मुसु हाँस्नुभएको छ, लक्ष्मीलाई थाहा नदिकन लक्ष्मी चिडिन थाल्नुभयो। के हो पारा भनेको, तपाईँहरू के हो, हामी चाहिँ को हौँ भनेको, अब तिमीहरू त्यस्तै हो नि, छन् भनेर लगाइदिनु भयो। झन् झन् लिस्न लगाइदिनु भयो, बाँदरलाई लिस्न लगाए जस्तै भगवान्हरूले पनि, किनभने लोकलाई शिक्षा प्रदान गर्नु छ। भारतकी नारीहरूको जुन छ विशेषता छ, भारतवर्षमा भगवान् आउने जाने गर्नु, तिनीहरूलाई आमा बनाएर आउनुहुन्छ, साधारण कुरा छ। कौशल्या माता, यशोदा माता, देवकी माता, अदिति माता, अनेकौँ माताहरू। वामन भगवान् आउनुभयो, अदितिलाई आमा बनाएर आउनुभयो। पूर्ण ब्रह्म परमात्मा श्री रामको रूपमा आउनुहुन्छ, उनै घनश्याम, कौशल्या, कैकेयी, सुमित्रालाई आमा बनाएर चतुर्व्यूह रूपमा प्रकट हुनुभएको छ। अनि त्यस्तो यतापट्टि यशोदा माता, देवकी माता, यिनीहरू साधारण भारतवर्षमा छन् आमाहरू, पतिव्रता रूप, उनीहरूको तपस्यालाई विचार गरेर भगवान् साक्षात् पदार्पण गर्नुहुन्छ। अब लीला गर्नु छ भगवान्लाई त। अब यी तिनैवटी आमाहरूलाई मिटिङ गरेछन्। ए बाबा रे, त्यस्तो पतिव्रता लु हुँदैन, हामी सहन गर्न सक्दैनौँ, हामी के कम छौँ, तपाईँ कम हुनुहुन्छ भनेर एउटाले अर्कालाई उचाल्ने, अर्कालाई उचाल्ने गरेर आएछन् तराईमा, मधेसमा, माथिबाट आइसकेपछि त अब डगाउनु पर्यो भनेर आएछन्। अब हो विचार गरेछन्, अब हामीले नसक्ने रहेछौँ, पहिले त पतिहरूलाई पठाइदिउँ, पतिलाई पठाउँ, हामी रुँदै रुँदै दुई चार दिन रुँदै मात्रै गरौँ घरमा, अनि उनीहरू जान्छन् भनेर पतिहरूलाई एकदमै किचङ्गलो गरेछन् क्या, किचङ्गलो गर्छन् यताउति, क्याङ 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 गरेछन्। लु नगई भएन भनेर तिनजना डगाउनु पर्यो, अब हाम्रो त बासै डाँडो पुन्याउनै बन्द हुने भयो भनेर अब डगाइदिनु पर्यो, अब सकिएन लीला गरौँ भन्ने थियो, अब डगाइदिउँ भनेर आएछन्। उनीहरूको पनि के सामर्थ्य, आएछन्, बालक रूपमा भएर आएछन्। अनि भिक्षा दिनुहोस् भन्दै आएछन्। यसरी भिक्षा दिएको हामी लिँदैनौँ, हामीलाई नग्न भएर भिक्षा दिनुपर्छ भनेर यस्तो गरेछन्। यसो अनुसुईया माताले भित्र गएर भगवान्को पूजा कोठामा गएर यसो ध्यान दिनुभयो। ध्यान दिँदा त साक्षात् ब्रह्मा विष्णु महेश आज मेरो यो गर्नलाई विचार गर्न आएका रहेछन्। तिमीहरू पनि त्यसो भए बालक भइजाओ भनिदिनु भयो। साना साना च्या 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 गर्ने भइहाले। अब यसो पानी छर्किदिनु भयो, बालक भइजाओ भने शक्ति त्यस्तो हुन्छ क्या। अनि एउटा यता रुन्छ, अर्को यता रुन्छ, पालै पालो स्तनपान गराउनु भएछ। अब कोक्रामा हालेर हल्लाउन थाल्नुभयो, पालै पालो तिनैजनालाई ठुलो कोक्रो बनाएर अत्रि ऋषिलाई बनाउन लगाएर एक दिन त जसो तसो काम, भोलि त यो कोक्रो चाहिन्छ ठुलो भनेर भोलिपल्ट तयार गराएर अनि हा यस्तो के एउटा भजन छ, माता अनुसुईया ने डाल दिया पालना, माता अनुसुईया ने डाल दिया पालना। ब्रह्मा विष्णु महेश बालक भए, अब हल्लाइदिनु भयो कोक्रामा। अब च्याच्यारा फ्याँफ्याँ गर्दै रुन्छन्, फकाउनुहुन्छ, स्तनपान गराउनुहुन्छ पालै पालो, कोक्रामा हालेर हल्लाउनु भयो। जगतका नियन्ता ब्रह्मा विष्णु महेशलाई माता अनुसुईया जो पतिव्रता नारी, अब उहाँले चाहिँ अनि त्यस्तो सौभाग्य प्राप्त गर्नुभएको थियो। अत्रि अनुसुईया उहाँका पुत्रको रूपमा भगवान् विष्णुले पछि फेरि दत्तात्रेयको अवतार लिनुभएको छ। शङ्करजी दुर्वासाको रूपमा प्रकट हुनुभएको छ। चन्द्रमाको रूपमा ब्रह्माजीले प्रकट हुनुभएको छ। त्यहाँबाट आफ्नो त्यस्तो रूप छोडेर उहाँहरू जानुभयो भने दत्तात्रेय चाहिँ अत्रि अनुसुईयाका घरमा पलेका हुन्, भगवान्कै अवतार भएको हुनाले यहाँ दत्तात्रेयको संवादलाई बडे बडे ऋषिहरूले पनि आख्यानको रूपमा बताइरहनुहुन्छ, गुणगान गाइरहनुहुन्छ भनेर यहाँ नारदजीले युधिष्ठिर महाराजलाई सम्झाउनुहुन्छ। तम शयानम धरोपस्थे कावेर्यां शयसानुनि रजस्वलैस्तनुदेशैर्निगुडा मलतेजसं ददर्श लोकान विरचन लोकतत्त्व विवित्सया वृतो मात्यै कतिपयै प्रह्लादो भगवत्प्रिय। एकपल्ट भगवानका परम भक्त प्रह्लादजीले आफ्ना केही मन्त्रीहरूलाई साथमा लिएर लोक व्यवहार बुझ्नको लागि, जगतमा के के हुँदैछ त भनेर बुझ्नको लागि लोकान विचरण तत्त्व विवित्सया, के के हुँदैछ त व्यवहार आन्तरिक रूपमा, जसरी हाम्रो राजा महेन्द्र पनि विचरण गर्थे अरे अर्कै भेषमा, थाहा हुन्छ नि त।
महेन्द्र राजा कसरी हिँड्नु?
अरूको कुरा सुनेर त कुरौटे पनि हुन्छन्, साँचो कुरा नभेन्जेलान्, आफै गएर वस्तुस्थिति बुझिन्छ। त्यस्तै प्रह्लादजीले नि केही मन्त्रीहरूलाई साथमा लिएर लोक व्यवहार बुझ्नको लागि विभिन्न लोकहरू घुम्दै सह्य पर्वतको टाकुरामा पुग्नु भएछ। त्यसको नजिक रहेको एउटा कावेरी नदीको तीरमा मस्त सुतिरहेका महात्मालाई प्रह्लादजीले देख्नुभयो। अङ्गभरि धुलै धुलो लागेको छ, धुलो मैलो केही परवाह छैन उहाँको। त्यस्तो कारणले, यानि धुलो मैलो भएको कारणले गर्दाखेरि तेज पनि लुकेको छ क्या। तेजस्वी हुनुहुन्छ उहाँ दत्तात्रेय, उहाँको तेज पनि लुकेको। त्यस्ता ऋषि पल्टिरहेको सुतिरहेको कावेरी नदीको किनारमा प्रह्लादजीले देख्नुभयो। साथमा मन्त्रीहरू पनि लिएर जानुभएको थियो, विचरण गर्दै हुनुहुन्थ्यो। त्यस्तो देख्नु भएपछि कर्मले, आकृतिले, वाणीले एवं वर्ण र आश्रमका विविध चिन्हहरूले पनि रहित भएकाले मानिसहरूलाई यी कुनै सिद्ध हुन् वा कस्ता हुन् भन्ने ठम्याउन पनि मुस्किल पर्ने। धुलो मैलो भएका मानिसलाई कसैले वास्ता गर्दैन, चिन्न पनि सक्दैन, दारी जटा त्यत्तिकै छोडिरहेका हुन्छन्। कर्मणा कृतिभिर्वाचा लिङ्गैर्वर्णाश्रमादिभिः न विदन्ति जनायं वै सोसाविति न वेति च। कस्तो हो कस्तो हो कसैले विदन्ति जान्नै सकेन, न विदन्ति। त्यस्तो व्यवस्था गरिएका महात्मा। त्वं नत्वा भ्यर्च विधिवत पादयो शिरसा स्पृशन् विवित्सु हृदम प्राक्षिन महाभागवतोसुर। अब प्रह्लादजीले चाहिँ गएर नतमस्तक हुनुभयो। परम भक्त असुर प्रह्लादजी हुनुहुन्छ, जो भगवानका भक्त। हामीले हिजो मात्रै प्रसङ्ग श्रवण गऱ्यौँ, बडा ताजै छ, उहाँलाई हामी चिन्छौँ राम्ररी, उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने कुराको बोध भएको छ हामीलाई। उहाँका उपदेशहरू सुनेर हामी उहाँको लागि जान्न सफल भयौँ, श्रद्धा पनि बढेको छ प्रह्लादजी। भक्त प्रह्लादको कथा काहीँ पनि आयो भने हामी बडा प्रेमले सुन्नुपर्छ। त्यस्ता प्रह्लादजीले चाहिँ के गर्नुभयो, अब उहाँले चाहिँ उहाँलाई अब दण्डवत गरेर विधिवत पादयो शिरसा स्पृशन, विधिवत पूजा गर्नुभयो र चाहना राख्नुभयो। अब जान्ने केही कुरा जिज्ञासा भयो। विदित्सु ऋतम प्राक्षिन महाभागवतोसुर, केही कुरा जान्ने इच्छाले सोध्नुभयो। विवर्षी कायम पीवानम सद्यो सोद्यमो भोगवान यथा वित्तम चैवोद्यमवताम भोगो वित्तवतामिह भोगिनाम खलु देहोयम पीवा भवन्ति नान्यथा। हे प्रभु, हे ब्राह्मणदेव, यस लोकमा जसरी बडे बडे खानदानी व्यक्तिहरू, भोगपरायण व्यक्तिहरू, भोगवान भनेर यहाँ सङ्केत गर्नुहुन्छ, भोगवान व्यक्तिहरू मात्रै शरीरले हृष्टपुष्ट मजबुत देखिन्छन् नि त। खाइलाग्दा कस्तो रङरूप पनि धनाढ्य व्यक्तिहरूलाई हामी बजारमा देख्छौँ नि, सलक्क परेको जिउ, लुगा त्यस्तै मग मग बासना आउने, कल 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 परेको शरीर छाला है, त्यस्तो हामी देख्छौँ। त्यस्तै यहाँ सङ्केत गर्नुहुन्छ, यस लोकमा उद्यमी भोगपारायण व्यक्ति जसरी हृष्टपुष्ट शरीरले युक्त हुन्छन्, त्यसै गरी हजुरको शरीर पनि हृष्टपुष्ट देखिन्छ, तगडा हुनुहुन्छ।
उद्योगी व्यक्ति नै धनी हुन्छन्, धनीले नै विविध भोग मन पराउँछन्। त्यस्तो भोगी विलासीको त यस्तो मोटो शरीर देखिन्छ, त्यो ठिकै छ। तर हजुर त अब समयमा खान पनि नपाउने स्थिति हुन्छ, त्यति चाहना पनि हजुरलाई केही गर्नुहुन्न, जहिले मस्त पढिरहनुहुन्छ हजुर, हृष्टपुष्ट रूपमा देख्छु, यसको कारण के हो भनेर सोध्नुहुन्छ। किन यस्तो भयो? जिज्ञासा पुरा। नते शयानस्य निरुद्धमस्य ब्रह्मन्नु हेर्थु यत एव भोगः अभोगिनोयं तव विप्रदेह पिबायतस्तद् वदन क्षमं चेत। केही कार्य पनि गर्नुहुन्न हजुरले, सम्पत्ति पनि पक्कै छैन हजुरसँग, किन फकिर धन नभएपछि विषयको उपभोगबाट मोटाउनु त कुरै भएन। तैपनि भोजन आदि बिना नै हजुरको शरीर यस्तो हृष्टपुष्ट भयो, यो कुरा हाम्रो लागि सुन्न योग्य छ भने हामीलाई क्षमा गर्दै कल्याणकारक कुरा छ भने हामीलाई बताइबक्सोस् भनेर प्रहलादजीले जिज्ञासा गर्नुभयो दत्तात्रेय मुनिलाई। मस्त भएर लडेका छन्, तेजस्वी, उनले त चिने, तेजिलो प्रखर कवि कल्पो निपुण दृक् चित्र प्रिय कथा सम लोकस्य कुर्वत कर्म शेषे तद्वीक्षितापि वा। हजुरको यस्तो दिव्य शरीर देखेर हजुर बोल्न पनि निपुण, समर्थ, चतुर हुनुहुन्छ। विचित्र मिठा कथाहरू भन्ने हजुर सम्पूर्ण कर्महरू गरिरहेका प्राणीहरूका स्वामी, सबै प्राणीहरूले लोकमा सारा कर्महरू गरेको देख्दा देख्दै पनि स्वभावले हजुरलाई कुनै इच्छा छैन, उदासीन रूपमा हुनुहुन्छ भनेर प्रहलादजीले अरू थप जिज्ञासा गर्नुभयो। बोल्न पनि सिपालु हुनुहुन्छ हजुर, काम गर्न पनि समर्थ हुनुहुन्छ, हजुरका कुराहरू पक्कै पनि सुन्नमा मिठा छन्, अरूलाई कानमा सहज घोलेको, मह घोलेको जस्तो हुन्छ अरे हजुरले बोलेका मिठा मिठा बाणीहरू। तैपनि हजुर उदासीन हुनुहुन्छ, केही गर्नु पनि हुन्न, केवल सुतिरहनु भएको छ मस्त भएर। यति प्रहलादले यति सोधिसकेपछि यहाँ नारदजी युधिष्ठिरलाई भन्नुहुन्छ, नारद उवाच स इत्थं दैत्यपतिना परिपृष्टो महामुनिः स्मयमानस्तमभ्याह तद्वागमृतयन्त्रितः। प्रहलादले यसरी जिज्ञासा गरे युधिष्ठिर महामुनिलाई। तब दत्तात्रेय मुनिले प्रहलादको मिठो बाणीबाट प्रेरित भएर राम्ररी सोधेका थिए नि त उनले, नम्र भएर विधिवत पूजा गरेर आज्ञा मागेर यदि हाम्रो लागि कल्याणकारी हजुरले केही बताउनुहुन्छ, हाम्रो लागि योग्य छ भने बताइबक्सोस् भनेर एकदम विनम्र भएर सोधेका हुनाले प्रहलादको आशय मिठो लाग्यो। अरू कतिले त अब हेला गर्थे होला, अब चिन्दैनन् नि त कतिले, वास्ता गर्दैन थियो होला। अनि उहाँको चाहिँ व्यवहार राम्रो लागेर केही हाँस्दै, मुसुक्क हाँस्दै उहाँलाई भन्न थाल्नुभयो। ब्राह्मण उवाच, यानि दत्तात्रेय महाराज भन्नुहुन्छ अब, वेदे दमसुरश्रेष्ठ भवान न्यन्वार्य सम्मत इहो परम यो नृणाम पादान्यध्यात्म चक्षुषा। सुर असुर श्रेष्ठ, हे असुर श्रेष्ठ प्रहलादजी, आर्यहरूद्वारा सम्मानित हजुर आध्यात्मिक दृष्टिद्वारा सारा मानिसहरूको प्रवृत्ति र निर्वृत्ति कर्मको कारणलाई र सारा लोकको चरित्रलाई पनि हजुरले बुझ्नु भएको छ। हजुर परम भगवानका भक्त। यस्य नारायण देवो भगवान हृदगतः सदा, हजुरको चित्तमा भगवान श्री हरि नारायण प्रसन्न भएर बस्नुभएको छ। भक्त्या केवल याज्ञानम धुनोति ध्वान्त कर्मवत्। त्यसैले सूर्यले अन्धकारलाई हटाए जस्तै भगवानले हजुरको हृदयको अज्ञानलाई हटाइसक्नु भएको छ। हजुर ज्ञानी हुनुहुन्छ, हजुरले यति मजाले मलाई सोध्नुभयो प्रश्न, हजुरले नजानेको त केही थिएन होला भन्नुहुन्छ क्या दत्तात्रेय मुनि। तथापि ब्रूम मे प्रश्नांश तव राजन यथाश्रुतम भक्त्या केवल या ज्ञानम धुनोति ध्वान्त कर्मवाद तथापि ब्रूमहे प्रश्नांश तव राजन यथाश्रुतम सम्भावनीयो हि भवानात्मन श्रुतिमिच्छाताम। हजुरलाई सबै थाहा छ, तैपनि हजुरले केही मेरो बाणी सुन्न मात्रै चाहनुभएको होला। ठिक छ, म हजुरको प्रश्नको उत्तर दिन्छु, किनभने अन्तःकरण शुद्ध गर्नलाई तपाईँको सम्मान गर्नै पर्छ वा तपाईँ सम्मान गर्न योग्य हुनुहुन्छ, त्यस कारणले म हजुरलाई केही न केही भन्छु। तपाईँले जिज्ञासा अब आफैले जान्ने भएर बोल्नु हुँदैन सन्यासीले, तर जिज्ञासु र नम्रहरूको लागि केही आत्मतत्त्वको उपदेश दिन चाहिँ हुन्छ। यो यही भावले यहाँ दत्तात्रेय महामुनिले भन्नुहुन्छ, अन्तःकरणलाई शुद्ध गर्न भन्नुभयो। अझै शुद्ध पार्नु पर्यो नि, अझै शुद्ध होस् मेरो अन्तःकरण पनि भन्ने भाव हो। या दुवै महान छन् यिनीहरू। त्यस कारणले अगाडि म अब केही कुरा हजुरलाई भन्छु, सम्मान गर्नुपर्छ हजुरको वचनहरूको। तृष्णया भववाहिन्या योग्यै कामैरपूरया कर्माणि कार्यमाणोऽहं नाना योनिषु योजित। यथोचित योग्यै काम र पूरया, कामै र पूरया, कामनाहरूद्वारा कहिले पनि पुरा नहुने जन्म मृत्यु रूप संसार प्रवाहको मूल कारण र अपूरणीय कामनाको भण्डार स्वरूप तृष्णाको कारणले हरेक व्यक्ति शुभ पनि अशुभ पनि कार्यमा प्रवृत्त हुन्छ। त्यसै गरी म पनि विभिन्न कर्ममा लागेँ पहिले, यसैले मलाई पनि विभिन्न जन्महरू लिनु पर्यो र आज यो स्थितिमा छु म, अनेकौँ जन्म लिए पश्चात भनेर सुरु गर्नुभयो दत्तात्रेय मुनिले प्रहलादजीको उत्तर। यदृच्छया लोकमिमं प्रापितः कर्मभिर्भ्रमन् स्वर्गापवर्गयोर्द्वारं तिरश्चाम पुनरस्य च। कर्महरूको आधारमा विभिन्न शरीरहरूमा घुम्दै अहिले प्रारब्धवश स्वर्गको र मोक्षको, पशुको आदि अथवा फेरि मनुष्यत्व प्राप्तिको लागि समेत द्वार समान भएको यो मनुष्य शरीर प्राप्त गरेको छु। कर्मको आधारमा हामीबाट जे पनि शरीर धारण गर्न हामी योग्य छौँ। यो त अन्तिम जन्म हो। अब यसबाट पुनश्च हाम्रो आवृत्ति सुरु हुन्छ, चक्कर। यहाँ के भन्नुहुन्छ? कर्महरूको आधारमा विभिन्न शरीरमा घुम्दै गर्दा अहिले प्रारब्धवश स्वर्गको बा मलाई स्वर्ग मिल्छ कि एउटा, बा मोक्षै मिल्छ कि। यदृच्छया लोकमिमं प्रापितः कर्मभिर्भ्रमन् स्वर्गापवर्ग योर्द्वारम, स्वर्ग मिल्छ कि या अपवर्ग भनेको यहाँ मोक्ष मिल्छ कि या अब अरू द्वारहरू, अरू योनिहरू, पशु आदि योनिको फेरि अथवा मनुष्य नै पो प्राप्त हुन्छ कि भन्दै यसरी म प्रतीक्षामा छु। अहिले मनुष्य शरीर छ मेरो, अब भोलि के हुने हो थाहा छैन। फेरि मनुष्य हुन नि सक्छु, मोक्ष हुन नि सक्छ, स्वर्ग मात्रै भेट्न नि सक्छु, या त फेरि 84मा फर्किन सक्छु। अत्रापि यो मनुष्य जन्ममा पनि दम्पतीनाम च सुखायान्यापनुत्तये, अब सुखको लागि दुवै दम्पतिहरू मिलेर उद्यम गर्छन्, तर मैले विपरीत फल पाएको पनि देखेको छु, यानि दुःख पनि प्राप्त गरेको छु। उद्यम गर्छन् सुखको लागि। कर्माणि कुर्वतां दृष्ट्वा निवृत्तोषि विपर्ययम, विपरीत कर्मलाई पनि मैले आफूले सोचेको भन्दा अर्को देखेको छु। यहाँ के भन्नुहुन्छ भने मनुष्य शरीर प्राप्त भइसकेपछि पनि सुख प्राप्त गर्न र दुःखबाट निवृत्त हुनको लागि कर्महरू गर्ने स्त्री वा पुरुषहरूले सोचेभन्दा विपरीत फल पाएको देखेर म कर्मबाट निवृत्त भएको हो।
म त्यसै निमित्त होइन, अनुभव गरेर चेत बाबु राम भएर आएको भनेर जस्तो गर्नुभयो। उत्तर त्यसरी दिन थाल्नुभयो प्रहलादजीको जिज्ञासा। सुखमस्यात्मनोरूपम सर्वे हो परतिस्तनु मन संस्पर्शजान दृष्ट्वा भोगान स्वप्स्यामि संविशन। हे प्रहलादजी, वास्तवमा आत्मा नै सुख स्वरूप छ। सुखमस्यात्मनो रूपम अस्य, यो आत्मा, आत्मन रूपम सुखम, सुखमस्यात्मनो रूपम, यो आत्माको रूप नै यानि आत्मा नै सुख रूप छ वास्तवमा भन्ने हो भने गहिरो कुरा छ। सम्पूर्ण इच्छाहरूको निवृत्ति नै सुखको असली स्वरूप हो। सम्पूर्ण इच्छाहरूको निवृत्ति नै सुखको असली स्वरूप हो। अब इच्छाहरू हुने बित्तिकै त प्रयत्न गर्नु पर्यो, विपरीत फल लागेपछि दुःखको मूल फुट्छ, असफल विफल हुन्छ। सफल हुँदा कहिलेकाहीँ हर्ष भए जस्तो होला, विफल हुँदा फेरि बडा पीडा। त्यो त इच्छाले गर्ने हो, मनले गर्ने हो। त्यस कारणले त्यसको निवृत्ति यानि इच्छाहरूलाई नराख्नु, इच्छा मार्नु नै आत्माको आनन्दको अनुभूति लिन सकिन्छ। विषय भोगहरू त केवल मनको सम्बन्धले मात्र देखिएका हुन् इत्यादि कुराहरूलाई विचार गर्दै मैले प्रारब्धलाई भोगिरहेको छु र म आनन्दले सुतिरहेको छु भनेर। अब अहिलेसम्म त उहाँ आनन्दमा मस्त हुनुहुन्छ। अब उहाँको भावमा के छ? बाँकी दिन हरि नाम, नाम बाँकी दिन हरि नाम जपी जपी काटिदिन्छु यो नरचोला। अब बाँकी दिन जति छन्, यति बेर मैले अनुभव लिएँ, अब बाँकी दिन म हरिको नामको आश्रय, हरिको आत्मस्वरूपको चिन्तनको आश्रय लिएर यसरी मस्त पढ्या हो, सुतिरहेको छु। बाँकी दिन हरि नाम किन? सुख खोज्दा दुःखमा बित्यो, सुख खोज्दा दुःखमा बित्यो, भोलि जे जे होला होला, भोलि जे जे होला होला, बाँकी दिन हरि नाम जपी जपी काटिदिन्छु यो नरचोला। प्रहलादजी, यो भावनाले म सुतिरहेको छु भन्नुहुन्छ। त्यसैले गर्दा प्रारब्धलाई मैले भोगिरहेको छु र म आनन्दले सुतिरहेको छु। इति तदात्मनः स्वार्थं सन्तं विस्मृत्य वै पुमान् विचित्रामसति द्वैते घोरामाप्नोति संसृतिम्। यसरी परम पुरुषार्थ आत्माको स्वरूपलाई बिर्सिएर प्राणीहरू दुःखादियुक्त द्वैत प्रपञ्चमा सत्यत्व बुद्धि गर्दछन्। त्यसपछि विचित्र खालका डरलाग्दा देवता, मनुष्य र पशु आदि योनिमा प्राप्त हुँदै जन्म मृत्यु भइरहने दुस्तर भव चक्रमा उनीहरू फस्दछन्। यस्तै चक्र उनीहरूले पनि काट्छन्। त्यो इच्छा अनुसार कामनाहरू केही मात्रै शेष भयो भने यस्तो प्रवृत्ति दोहोरिरहन्छ भन्नुहुन्छ। आफ्नो स्वरूपलाई यदि हामीले बिर्सिएर इत्ये तदात्मनः स्वार्थम सन्तम विस्मृत्य वै पुमान, आफ्नो आत्मवत स्थितिलाई बिर्सेर हामी अब अलिकति भड्क्यौँ भने, यो सिधा अर्थमा एउटा उदाहरण कसरी दिन सकिन्छ भने, यदि राजमार्ग छोडेर हिँड्यौँ भने, राजमार्ग छोडेर हामी अलिकति पनि आफ्नो इच्छाले खेल्नतिर घुमेर जाने आज भनेर कथम कदाचित बाटो छोडेर हिँड्यो भने अब त्यसले बाटो पनि बिर्सिन्छ, दुःख पनि पाउँछ। भौतिक संरचना राम्रो छैन मुलुकमा, एउटा एउटा राजमार्गमा मात्रै राम्रो हो, भित्र गएर अर्को बाटो भेटिन्छ भन्नु छैन। काहीँ पहिरो लड्या होला, काहीँ डोजरले खन्दै होलान्, त्यहाँ पनि डिस्टर्बै हुन्छ, अनि टुङ्गोमा नपुग्ला, अप्ठ्यारो होला। त्यस्तै यहाँ पनि आत्मवत स्थितिलाई यदि भुलेर हामी बिर्सेर व्यवस्था गरेर हामी अन्यत्र यसरी भड्क्यौँ, कामनाहरूको इच्छाहरूकोतिर लाग्यौँ, मनकोतिर बसमा पऱ्यौँ भने अनि हाम्रो बिजोग हुन्छ भनेर यहाँ सङ्केत गर्नुहुन्छ। प्रपञ्च र त्यसले के गर्छ त्यो प्रपञ्चले भने हामीलाई अन्त्ययामति सागतिको भावना ल्याइहाल्छ भोलि। अनि कहिले राम्रो भयो भने देवताको योनि पनि प्राप्त हुन्छ, त्यो पनि चक्रै हो एउटा, काट्नै पर्छ। र अरू दुःखदायक योनि पनि प्राप्त हुन्छन्, मनुष्य पशु आदि योनि। र जन्म मृत्युमा भइरहने दुस्तर भवचक्र अत्यन्तै कठिन। जलम तदुद्भवैश्छन्नम हित्वाज्ञो जलकाम्यया मृगतृष्णामुपाधावेत यथान्यत्रार्थदृक् स्वतः। जसरी जलमा एउटा यात्री प्यासा बनेर पथिक, दुर्गम यात्रा गर्ने पथिक उकाली ओह्राली काट्दै काट्दै गएछ र एउटा जलाशयमा पुगेछ। जलाशयमा पुगेछ, तर जलाशयमा लेउ आदिले ढाकिएर जङ्गलमा पहाडमा त्यो अलिक दुर्गम क्षेत्रमा त्यस्तै हुन्छ, सानो कुवा हुन्छ, सबै जालोहरूले छेकेर लेउहरूले छेकेर तीमाथि झार उम्रेको हुन्छ, तर मूलको पानीको यसो डोबल्कीहरू हुन्छन्, त्यहाँ नदेखेर ऊ तिर्खाएको व्यक्ति नदेखेपछि त हिँड्नै पर्यो। हिँडेपछि अनि भरे पानी नभएको मरुभूमिमा पनि पुग्न सक्छ, तर ऊ प्यासै रहन्छ। त्यस्तै यहाँ उदाहरण दिनु छ, जलम तदुद्भवैश्छन्नम हित्वाज्ञो जलकाम्यया मृगतृष्णामुपाधावेत यथान्यत्रार्कदृक् स्वतः। भएको ठाउँमा चाहिँ नदेख्ने, छैन नि भन्ने सम्झिने, तर त्यहाँ हुन्छ हुन चाहिँ। यसो पन्साएर हेरेमा चिसो शीत परेको ओसिलो ठाउँमा पानी हुन्छ पहाडमा, त्यसमा नदेखेर अज्ञानी मानिस सङ्केत गरिएको छ। अज्ञानी मानिस पानी पिउने उत्साह हुँदा हुँदै लेउ आदिले ढाकेको कुवाको पानीलाई वास्ता नगरी पानी नै नदेखेर मरुभूमितिर दगुर्छ, ऊ बाटो काटेर अगाडि जान्छ, पर त पानी पनि हुँदैन हेर्दा पनि। त्यसै गरी अज्ञानी प्राणीहरू पनि आफ्नै स्वरूप भएको परम पुरुषार्थ आत्मालाई नजानेर कल्पना गर्दै बाहिर विषयतिर धाउँछन्। भक्तवत्सल भगवानको आफैभित्र भएको सुख स्वरूप सबैको हृदयमा छ, सबै भूत प्राणीमा विद्यमान छ परम तत्त्व, उसैको यो स्वरूप हो। नबुझेर हामी यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भनेर हेर्छौँ र दुःख मात्रै पाउँछौँ। अनि हाम्रो त्यो चक्र पुनर्जन्म चक्रले कहिलेकाहीँ देवताहरू पनि बनाइदिन्छ, कहिलेकाहीँ पशु योनिमा पनि लान्छ, मानव पनि बनाइन्छ, तर दुस्तर चक्र भनेर यहाँ सङ्केत गरिएको छ। भवबन्धन, जन्म चक्र, जन्म मृत्यु चक्र रूपी यो फन्दामा हामी फस्छौँ। देहादिभिर् दैवतन्त्रैरात्मन सुखमेहत दुःखात्ययं चानिशस्य क्रिया मोघा कृता कृता। अब मोघा निष्फल भएर जान्छन्। के त भन्दाखेरि मनुष्यले प्रारब्धको कारणले प्राप्त भएको शरीर, इन्द्रिय आदिद्वारा आफ्नो सुख प्राप्ति र दुःख विनाशको लागि जे जे कर्महरू गर्छन् ती सबै मोघा निष्फल भएर जान्छन्। किनभने मानिस त केवल प्रारब्धको अधीनमा छ। त्यसकारणले यसो गर्दा यसो हुन्छ भनेर गर्न त गर्छ, नहुन पनि सक्छ, किन प्रारब्ध छैन, प्रारब्धको अधीनमा छ भनिएको छ। अब प्रारब्धको अधीनमा छ भनेर मात्रै बस्ने कुरो पनि आएन, मनले त खिचिहाल्छ, इन्द्रियहरू बलवान छन्।
कामनाहरू त आइहाल्छ। तर ठिक छ, गर्नुपर्छ, तर गर्नेहरूले सबैले सुख पाउँछन् भन्ने ग्यारेन्टी छैन। नगर्नु त त्यसो भए प्रारब्ध भन्नुहुन्छ गुरु शास्त्रले, त्यसो भए नगर्ने त तपाईँलाई मनै लाग्दैन, गरि नै हाल्नुहुन्छ, अनेकौँ उपाय गराउनुहुन्छ, ज्योतिष हेराएर मैले कुन कर्म गरौँ भन्नुहुन्छ, त ठिक छ गर्नुहुन्छ, तर भने जस्तो फल नपाउन सकिन्छ। किनभने प्रारब्धमा के छ त्यही हुन्छ। मनुष्यले प्रारब्धको कारणले प्राप्त भएका शरीर, इन्द्रिय आदिद्वारा आफ्नो सुख प्राप्ति र दुःख विनाशको लागि जे जे कर्महरू गर्छन् ती सबै निष्फल पनि हुन सक्छन्। किनभने मानिस त केवल प्रारब्धको अधीनमा छ। आध्यात्मिकादिभिर्दुःखैर्विमुक्तस्य कर्हिचित् पश्यामि धनिनां क्लेशं लुब्धानाम जितात्मनं भयादलब्धनिद्राणां सर्वतोभिविशङ्किनां मर्त्यस्य कृच्छ्रोपनतैरर्थैः कामैः क्रियेत किम्। आध्यात्मिकादि दुःखैर्विमुक्तस्य कर्हिचित्, आध्यात्मिक आदि दैविक भौतिक यी जुन तापहरू छन् यी दुःखहरूद्वारा कहिल्यै पनि मुक्त नभएको, यी तिनै तापले जकडिरहेको हुन्छ। अब कहिलेकाहीँ दैविक प्रकोपबाट पनि हामीलाई ताप मिलिरहेको हुन्छ, भूकम्प आदि, बाढी पहिरो। अब अनेकौँ क्लेशमा भौतिक, अब यी भौतिक संरचनाहरूबाट पनि हामीलाई, भौतिक वस्तुबाट पनि हामीलाई ताप भइरहेको हुन्छ। यस्तो बिग्रियो, उस्तो बिग्रियो, यो भएन, ऊ भएन। आध्यात्मिक पनि हामीलाई पश्चातापहरू पनि भइरहेका हुन्छन्, ग्रह आदिको प्रकोपहरू पनि हुन्छ। त यी विविध तापहरूबाट दुःखले सताइरहेका मरणशील मनुष्यहरूका लागि दुःखपूर्वक नै कमाएका यी धन सम्पत्तिबाट के फाइदा हुन्छ भनेर यस दत्तात्रेय मुनि राजा हाम्रा प्रहलादजीलाई सम्झाउँदै हुनुहुन्छ। आफ्नो मनलाई वशमा राख्न नसकेका यी लोभी बिचराहरू धन हराउला कि भन्ने डरले रातमा पनि आनन्दले सुत्न सक्दैनन्। आफन्तमाथि पनि शङ्का गर्ने यी धनीहरूमा म त कुनै कसैलाई पनि सुखी भएको त म देख्छु नि, दुःखै दुःख मात्रै देख्छु प्रहलादजी भनेर प्रहलादजीलाई दत्तात्रेय मुनि सम्झाउँदै।